पनि ब्रान्ड बनाउने बेला भयो अब।
पापालाई कोरुलाई।
आइसक्नु आँटेको छ नि।
म ढिलो आएँ। वाचिपासँग टक्कसँगले हामी खानु लागेको भनेर सोच्नु होला। यहाँ यी सितनिया छ।
दही हो के?
अँ
युट्युबमा हाल्नुहुन्छ रियलमा?
यस, तिमी 2-2.5 किलो त होला।
10 किलो 20 किलो।
जना चाहिँ यहाँ व्यस्त छन् है, लाइन गए पनि यिनीहरूको मिसन चाहिँ कन्टिन्यू छ होइन, दुईजनाको होइन? होइन सिधा अरन्त
रक्सीको बारेमा एक दुई शब्द दिइहाल। अपनाले लिएको कोसेली मिठो कि यहाँ मेरो नन्दी भाउजूको
काकीले राम्रो बनाउनुहुन्छ यहाँ, नन्दी काकीले, नन्दिता राईले
हो
कडा होइन,
त अरूतिर कहीँ खाँदैनस् होइन, यहाँ आएर खान्छस् होइन?
एकदम काकीको चाहिँ
यहाँ आएर खान्छ।
रङलाई जिताउने खालको होइन? काकीले हो त।
अनि काकीको रक्सी मात्र, काकीको रक्सी मात्र मिठो कि माछा पनि मिठो?
अरूमा माछा मासु सब
वाचिपा झन् बेस्ट।
हो
होइन, राम्रोलाई त राम्रै भन्नुपर्छ नि होइन सुनिता।
भनेपछि भाले खोलेर ल्याउने बेला भयो त अब।
काकीको रक्सी बाहेक म काकीलाई आएर मागेर खान्छु। काकीलाई
भाउजूको रक्सीलाई पनि ब्रान्ड बनाउने बेला भयो अब। त्यसो भए
मैले बोलिदिइसकेँ।
तपाईँको रक्सीको बारेमा प्रशंसा हुँदैछ यहाँ।
रक्सी अनि मेरो त्यसै बिक्री हुन्छ। अनि एकदम राम्रो
रक्सीको ब्रान्ड भाउजूको अब।
एक थोपा पानी मिसाउनु हुँदैन होइन आमा?
काकीको राम्रो हुन्छ क्या एकदम, मन्द मन्द सबैले मन पराउँछ। अनि
स्टाइल चाहिँ चेन्ज भएको रहेन रहेछ सानोदेखिको। मेली मेली ए हेर्दैन त फेरि।
त्यसलाई दिनु हुँदैन माछाको काँडा त्यो अर्कैलाई मेलीलाई।
ज्वाइँ साहेबको यहाँ मेजमानी हुँदैछ है ससुरालीमा।
ससुरालीमा माछा आएर खाँदैछु, एकदम फ्रेस माछा, दामी छ। यस्तो माछा खानुको लागि चाहिँ यहीँ बुढाबल नै आउनुपर्छ है, अरू ठाउँमा पाउँदैन यस्तो माछाहरू।
माछा गाउँमा रङ्गेली एक माछा गाउँ। कोसेली काट्नु हुँदैछ है पापाले यहाँ। यो झापाबाट लिएको थिएँ मैले, अनि काट्दै हुनुहुन्छ। कोसेलीलाई तहल लाउँदै हुनुहुन्छ पापाले। आन्टीले यहाँ खतरा यहाँ गोर्खे अचार, काठमाडौँतिर गोर्खे अचार भन्छ नि त आन्टी, तपाईँले कमेन्ट गर्नुहुँदै थियो नि अस्ति नै, यसलाई चाहिँ गोर्खे अचार भन्छ है काठमाडौँतिर होइन। दामी आफ्नै बारीको कागती रस। यो चाहिँ तराईमा एकदम हुने खालके उयो है, यो अमिलो जरर एउटामै हुन्छ आधी कप त्यस्तो छ। यता मेली आन्टीको छोरी फेरि यता हेर्दैछ।
अब हामी पनि यस्तै बच्चा थियौँ, तिमीलाई हामी दुईजना हल्लाउँदा हल्लाउँदा
यहाँ माछाको लागि रेडी हुँदैछ हाम्रो आन्टी हुनुहुन्छ, क्यान्ची आन्टी।
साह्रो दुःख दिएको होइन।
इधर सोनम राई। सेन्मी हाई, खै नमस्ते गरेको। अब त्यताबाट लडिन्छ यताबाट।
फेरि
सेन्मी खोइ खोइ नमस्ते गर, खै
फुपूलाई नमस्ते गर।
नमस्ते।
यता फुपा, फुपा यता फुपा, यता यता
नमस्ते। को हो तिमी? कसको छोरी हो?
यता फुपू।
म मम्मीको।
मम्मीको?
मम्मीको नाम के हो?
पापाको नाम के हो?
पापाको नाम मिका राई।
मिका खाङ राई। अनि कोयु राई।
आना कोरु राई।
ए अनि मामुको?
मेरो मम्मी।
हजुर के हो नाम?
समिना चेली राई।
के अरे सबिना? के अरे सबिना?
चेली राई भनेको।
ए हो। अनि उता
म छेत्रीहरू कहिले बिर्सिँदैन।
ल यता चाहिँ हाम्रो आमा हुनुहुन्छ। ल ल होइन सेन्मी, ल यता भाउजू हुनुहुन्छ, यता दुईजना होइन।
नातिनीसँग
कसको छोरा अरे तिमी?
अमृताको छोरा।
अमृताको? के हो नाम तिम्रो?
सुअप।
सुअप। मुख नछोपिकन बोल न। सुअप के हो?
कार्की हो। कार्की हो।
सुअप यस।
युट्युबमा हाल्नुहुन्छ रियलमा?
तिमी कसको छोरा? तिमी कसको छोरा?
गीता।
गीता के हो?
गीता तामाङ।
गीता तामाङको छोरा। अनि तिम्रो नाम के हो?
अरन।
अरहन्त के हो फुल नेम?
अरन्त्रणा छेत्री।
Okay, thank you. राम्रोसँगले भन तिम्रो पनि।
मेरो नाम शुभ कार्की हो।
सुअप कार्की हो। कसको छोरा अरे?
अमृता राई।
अमृता राई। अनि पापाको?
सुभाष कार्की।
सुभाष। ल thank you. ल यता चाहिँ हाम्रो आमा हुनुहुन्छ। यहाँ चाहिँ माछा तार्दै हुनुहुन्छ आमाले। यस्तो छ। गर्मीमा बनाउनु मजा लागिरहेछ आमा।
मजा आइरहेछ गर्मीमा आगो ताप्दै।
ल ठिक छ। यसरी पाक्दैछ माछा। सबैजना भेला भएको हुनाले आज घरमा आज दसैँ आइरहेको छ प्रहलाद राईको घरमा।
दसैँ जस्तो छ।
पहिला नेट हालिदिनु पहिला।
यस्तो छ। खाएको
मासु भात।
मासु भात कस्तो छ? मिठो छ? प्रशान्तलाई बोल्नु छोड्यो? तपाईँहरूलाई दाई आन्टीलाई कस्तो लाग्यो? दामी, खतरनाक।
खाइसक्नु आँटिसक्यौँ।
म ढिलो आएँ नि त क्यामेराम्यान। भेराइटी चाहिँ यस्तो छ। आन्टी कस्तो छ?
आमामामा यस्तो स्वादिलो छ कि के कुरा गर्नु,
साँच्चैको?
कसम
ए ल ठिक छ।
के खानु मन लागेको थियो कि
के आन्द्रा?
दामी छ।
ल दसैँको। आलिन कति जित्यो अरे?
यो चाहिँ मेरो है
यी सब जितेको नि,
सस।
कुन चाहिँ तिम्रो पैसा?
यिनीहरू चाहिँ मेरो पैसा।
त्यो जितेको ती
300 चाहिँ यतिबाट हो, मबाट हो। यिनीहरू चाहिँ उता दाइबाट।
जितेको?
जितेको
आम्मा, सानो आकृति हो नि त यो जुवा।
खतरा खेल्दो रहेछ त।
आम्मा। हजुर
साटा भने
सालिन त चेन्ज पैसा देऊ अरे।
होइन, तिमीले साटा मसँग औ आन्टीले।
कति कतिको?
गुड मर्निङ एभ्रिवान। यो चाहिँ हिजोकै भिडियोलाई मैले कन्टिन्यू गर्दैछु। आज चाहिँ भोलिपल्टको भिडियो हो यो। आज चाहिँ उता पल्लो घरमा देमा दिदी भेनाहरूलाई खाना खानु बोलाउँदै हुनुहुन्छ सबैजनालाई। त्यही भएर यहाँ व्यवस्था हुँदैछ लोकल कुखुराको। यो चाहिँ तितेको लागि रेडी गर्दै हुनुहुन्छ आमाले, होइन आमा? तितेको लागि तिते चाहिँ मेरो डिमान्डमा तिते खानु मन लागेर बनाइदिँदै हुनुहुन्छ आमाले। ल म अपडेट गरिरहेको छु बेला बेलामा, हेरिदिनु होला है त। तिते चाहिँ यसरी निकालिन्छ। यो कुखुराको के भन्छ रौँबाट यो डढाएर कालो कालो निकालेर यसरी बनाइन्छ। अनि यसलाई राम्रोसँगले सबै यस्तो यस्तो मोलेर अनि यो सफा गरेर यो सानो सानो टुक्रा टुक्रीहरू निकालेर मजाले त्यो मजाको राम्रो पाउडर बनिन्छ। त्यही पाउडरलाई भरे मासु अनि के भन्छ चामल पनि लाउँछ कसैले कसैले खाना पनि लाउँछौँ। हामी चाहिँ खाना लगाएर बनाउँछौँ। त्यसरी बनाउँछु। म भरे देखाउँछु नि है त, हेर्दै गर्नु होला। यो चाहिँ वाचिपाको लागि मासु सानो सानो काट्नुपर्ने हुन्छ। यता सुप खानालाई रेडी भइसक्यो। यस्तो छ। यिनीहरू चिल्ले ओसार्दा ओसार्दा गरेर यति बाँकी रहेको अरे चारवटा। वाचिपा रेडी हुन आँटिसक्यो है। आमाले त लगाइ पो सक्नु भइसकेछ, म पर बनाउँछु भन्दै थिएँ। यसरी हामी चाहिँ खाना लगाउँछौँ। चामल पनि लगाउँदा हुन्छ, तर यो चाहिँ छिटो छिटो पाक्छ। दामी बेस्ट।
आमाको हातको वाचिपा। उता जाँदै हुनुहुन्थ्यो क्या? काँक्रा आलु प्याजको अचार रेडी हुँदैछ। लु यो चाहिँ कति दिनको अरे आमा यो? एक हप्ताको? एक हप्ताको जाँड भातको बनाउनु भएको रहेछ। वाचिपासँग टक्कसँगले हामी खानु लागेको दिदी बहिनी छैन।
छ्याङ छ्याङ भन न, यस्तो मिठो हुन्छ यो, यस्तो गुलियो हो, अर्ग्यानिक
छ्याङ
छ्याङ, अर्ग्यानिक छ्याङ र वाचिपा प्लस आलुदम अनि अचार खान लागेको हामीले।
बेस्ट कम्बो होइन? के भन्नु अरे त्यसमा? तिते पनि, तिते भनेकै वाचिपा हो। देमाले चाहिँ त्यहाँ हेङमासँग माछो खाँदै हुनुहुन्छ। तर अरे कसको? गीता तामाङको?
किन भन्ने होइन,
मैले सुनिनँ। Cheers, happy Dashain. खतरा जुस।
ल्याउनु त आमा, कस्तो मिठो छ होइन?
गुलियो दामी रहेछ है, चिनी लगाएको दही जस्तो।
यो चाहिँ जाँड है, फेरि दुध भनेर सोच्नु होला। यहाँ यी सितनिया छ, दही।
होइन, दही हो के?
यो चाहिँ वाचिपा।
वाचिपा म मिलाइदिन्छु यहाँ दुईजनालाई।
म त यो थाकेको थिएँ, कति नराम्रो रहेछ।
यस्तो छ
वाचिपा तपाईँ यति भए पुग्छ होला होइन? सनम जयलाई यति हालिदिन्छु।
कसले बनायो तिमीले?
आमाले दामी
तपाईँलाई मनपर्छ यस्तो?
दामी पनि।
थाहा पाउनु भयो त्यतै नै यो।
वाचिपा।
काका त गुलिएर गुलिएर छ, मलाई पनि अब हो यस्तो मिठो छ छ्याङ।
मिठो।
चिनी लगाएको
देमाले चाहिँ नखानु भएको
लोकल दियो अरे हौ
ह्याङमा?
छ्याङ।
अँ
चिउरासँग नखुवाइदिनु बाबा त्यसलाई, बाम खान्छ अरे
दुनामा।
दसैँमा दसैँमा खाएको
सुपसँग।
यस्तो छ।
अराम त्यहाँ बाबालाई खानु देऊ। दिनभरि कसले खान्छ? अनि पाहुना कोही आउँदैन।
लगेज जान्छ मान्छेलाई।
ए हो,
त्यतिर उदिनु न बाबु हौ आउनु।
मान्छे भेला भयो पुगिहाल्छ।
बाबु नगर्न, अङ्कलहरूलाई खानु देऊ न, आऊ यहाँ लेडिज गिरी।
हिजो जाडोमा हिजो नसम्झेको हौ
अन्त आमामा यही खान्थेँ कि म त।
लक्ष्मी
आऊ न, यसलाई त खानै दिएन हेर्नु न हौ ज्वाइँलाई र सनम अङ्कल र उता ज्वाइँलाई। यता आऊ न बाबु, यहाँ आऊ,
आऊ
आऊ आमासँग आऊ न।
देमा कस्तो रहेछ खाना आजको?
राम्रो छ, एकदम मिठो छ।
अँ
यति दसैँ दसैँको फ्यामिली परिवार भएर खाएको।
ह्याप्पी दसैँ। यता अर्को ज्वाइँ।
आउनु आउनु।
अर्को चाहिँ उता
ल भेना कस्तो छ? राम्रो छ? ठिक छ? ऊ ल
भयो भयो भयो।
के अरे भगत मेरो फुफाजु।
हजुर नमस्ते।
ए नमस्कार बाबु, नमस्ते।
कताबाट आउनुभयो?
घरबाट
घरबाट? ए ल ल ल, खानु खानु। ल
ल यो नानी चिन्यौ गरे।
फोटो खिचेको
फोटो खिचेको पर पर उता अरू देशकोले पनि हेर्छ है।
ए ल ल
विदेशतिर जान्छ अब।
ल ल खानु खानु।
यो मान्छे ऊ भगतको नातिनी।
यो
अँ ठुलो नातिनी नमस्ते। ल साले अरे, जय गुरुदेव।
नमस्ते बाबु, जय गुरु जय, नमस्ते जय गुरुदेव।
ल तपाईँको नाम के हो?
ल बाबु ल रक्सु चौधरी।
रक्सु। कहाँ हो रक्सु चौधरी?
हजुर।
कहाँ छ तपाईँको घर कता हो?
ए यो हटखोला जमुवा भन्छ नि, अर्को स्कुलदेखि पश्चिमपट्टि।
हजुर हजुर।
लु ल
ए ल ल, चिन्नुभयो अब सबैले। ल हुन्छ, लु खानु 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 है।
हान्छु मर्ने गरेर।
ल
ए बाबु।
टङ्गडी पद्मा दिदीले। आज चाहिँ हाम्रो यहाँ माछा सेल हुन आँटिरहेको। यो चाहिँ के गरे गरे काका, के गरे गरे यो चाहिँ?
यो जिउँदै नि अब माछा अब नाच्दै नाच्दै लाइभ माछा जान्छ नि।
जिउँदै सफारीमा पोखरी बनाएर लाइभमा छ,
ग्राहकहरू नि जिउँदै माछा हो, मलाई यो माछा चाहियो सानी सानी।
यस्तो सर्भिस छ सफारीमा होइन? सफारीमा यसरी बनाएर लाने सिस्टम रहेछ।
यहाँ पनि हाल्छ क्या।
यहाँबाट यहाँ हालेर लाने डाइरेक्ट यसरी सुविधा रहेछ।
त्यो नापेर उता हाल्छ त्यो पानीमा त्यो ल।
माछा
माछा ठुल्ठुलो छ नि होइन?
माछा त ठुलो ठुलो बनाउनु भएको रहेछ है।
फर्स्ट लटको हो नि त अब नि।
आमामा माछा त कत्रो कत्रो रहेछ त।
फर्स्ट लटको हो क्या दिदी, बेचेकै छैन त्यही भएर। ए कुन चाहिँ
ग्रास।
ए
कति किलोको छ एउटा? आम्मामामामा,
कत्रो कत्रो रहेछ यत्रो त्यत्रो थाहा थिएन है। हामीले हेर्दा कहिले यत्रो यत्रो आउँथ्यो त नानीको।
बेच्नै भएको थिएन अरे।
जिउँदो लान्छ उनीहरूले अब। दुईवटा विकेट चाहिँ माओलाई पुऱ्याइदिनु पऱ्यो। तपाईँहरूलाई भोलि हो, भोलि आयो फेरि
भइहाल्छ नि, दिनदिनै आउनु पर्छ नि त आजकल होइन।
अब कन्टिन्यू भयो उनीहरूले।
सुरुवातमा तर के
हाम्रो चाहिँ
यसरी मेजरमेन्ट हुन्छ यहाँ चाहिँ।
पकडियो पकड्दा
आइडियाहरू फर्स्ट लट पापाले बेच्न आँट्नु भएको अरे। आमामामामा, बड्का बड्का छ त हौ ग्रास कार्पहरू, बड्का बड्का बडो 2-2.5 किलो त होला।
20 किलो 20 किलो 600 500 भनौँ न।
20 किलो लेख्नु न हौ। 20 किलोमा त 500 त अब दिन्छ त।
कति हालेको यो
बा दिन्छ त अरे आधी किलो त।
दिन्छ त।
यसरी लाइभ माछा लाने। यस्तो रहेछ नि त सुविधा।
तिम्रो मोबाइल डुबाइ चोबाइ चोबाइ।
लाइभ माछा लानेलाई माछाहरू यस्तो रहेछ।
यो त होला 2 केजीको,
उठाएर चालु राख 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 उठाएर।
भन्दा बढी छैन।
एउटा 2 केजी।
एक दर्जन।
के हो पानी परेको?
16.5 लेख्नु न।
पानी पऱ्यो हजुर। केमा
बेलबारीतिर भनौँ न, उमा ट्याङ्कीमा लाल भित्तीको सोरुममा जाँदैछ।
लाल भित्तीको पानी परेर बिजोक होइन,
ए त्यही पनि नन स्टप छ।
कन्टिन्यू छ काम।
अँ
ऊ त्यहाँ दाईहरूले निकाल्दै हुनुहुन्छ।
ऊ तल पोखरीभित्र माथि माथि जाउँ न, ऊ तल पानी पोखरीभित्रको
यहाँ मुनि नाप्दा नाप्दै पानी गयो परो।
बिजोग पानी परेर।
ओ my goodness,
जाल पडिँदैन, जाल पडिँदैन, जाल पडिँदैन, जाल पडिँदैन केटा।
मेरो हातै उयो भएको छ त्यहाँ।
Ram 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 Ram, देखिए देखिए।
उता ओढाइदिनु पर्यो। मैले यत्रो यत्रो माछा
यो भन्दा ठुलो काकाको माथि हो है, 2.5 किलोसम्म।
हो 2.5-3 किलोसम्म।
यसपालि त के खुवाउनु भएछ हौ?
18,200 लेख्नु न।
अब उता बजारतिर त ठुलो देखेर लिन्छ होला नि यो होइन?
बाँसको भुँडी नै यति ठुलो हुन्छ।
अँ
15 15।
कत्ला।
15 छ कि अर्कोमा पानी लाउनु।
लु यो चाहिँ घरमा, यो चाहिँ सिल्भरहरू।
यो सुँगुरको मल।
यो त अब तपाईँहरूले उयो लिएर हिँड्नु पर्यो अक्सिजन होइन?
हजुर।
अक्सिजन लिएर भयो।
ए अँ त्यहाँ गएछ भने चाहिँ देख्छ। अँ।
यहाँ छ ठुलो।